आउँछ अल्लाहले पैसा सोना चेली बेटी दुनियाँ हँसाउँछ।
अर्को राम्रो फाइदाको पक्ष के छ बेठी लगाउँदाखेरि?
फाइदा त अब तपाईँको चाहिँ केही पनि छैन। फाइदा त अब खेताला फ्रीमा आउँछ, फेरि खेताला मासु भात खुवाउनु पर्छ।
फेरि खेताला हो। ए मासु भात खुवाउनु पर्यो। के छ आजको खेतालालाई विशेष मासु भात?
खसी अघि नै खसी ससी काटेर तयार गरेका छन् अघि नै माथि।
पहाडको ठाउँमा नि सक्दिन बस्न हेर घुम्रोका बोकेर, हेर घुम्रोका बोकेर।
नमस्कार सबैजनालाई। म यो घरकी जेठी छोरी हुँ। मेरो भाइले चाहिँ यो खेतमा बेठी लाउने कार्य गर्नुभयो कान्छा भाइले। त्यहाँ यसो रमाइलोको लागि पनि हुने अनि नाचगान। अहिले अब अहिलेको बालबच्चाहरू अथवा नानी बाबुहरूले कुरा थाहा छैन। अब अहिले अलिअलि यसो के रहेछ भन्ने जस्तो गरेर नानीहरू यसो दाजुभाइ दिदीबहिनीहरू हेर्न पनि आउने अनि यसो रमाइलो पनि हुन्छ भनेर म पनि धनकुटा, मेरो पनि घर।
ए धनकुटा कुन ठाउँ हो तपाईँको?
हजुर मेरो धनकुटै हो, बजारमै हो, बजारमै हो।
धनकुटा बजारमै। अनि तपाईँ विशेष भाइले आज खेतमा होइन धान रोप्नुको लागि बेठी लगाउँदैछ भन्ने सुनेर तपाईँ आउनुभयो।
भाइले, मेरो भाइले।
साथीहरू नमस्ते, सम्पूर्णलाई स्वागत छ। आज चाहिँ म लालिगुरास नगरपालिका वार्ड नम्बर 4 मा आइसकेको छु र यहाँ चाहिँ आज बेठी लगाएर चाहिँ नि धान रोपाइँ गरिरहेको दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। र कतिपय साथीहरूलाई थाहा नहुनु पनि सक्छ बेठी है, यसरी ठुलो खेती गर्दाखेरि धेरै धान रोप्नुपर्ने हुँदाखेरि चाहिँ हरेक घरबाट एक एकजना आएर यसरी बेठी भनेपछि पञ्चे बाजा बजाएर रोपाइँ गर्ने चलन छ। र यो चलन चाहिँ लालिगुरास नगरपालिका वार्ड नम्बर 4 साबिक फुलेकमा अझै पनि यो पुरानो रीतिरिवाज अझै पनि रहेको देख्न सकिन्छ। र यसरी बेठी नौमती बाजाको साथमा यसरी बाउसेहरूले धानको बिउलाई समाएर यसरी नाचिरहेको दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। बुवा नमस्कार, तपाईँको यो खेत हो?
नमस्कार, मेरो भाइको हो, भाइको खेत, काकाका छोराको, अमृत बहादुर पौडेलको,
भाइको खेत अनि काकाको छोरा। तपाईँको शुभ नाम चाहिँ के?
नन्दबहादुर पौडेल।
ए अनि यो बेठी आज लगाइराख्नु भएको छ, यो सधैँ वार्षिक रूपमा यसरी नै बेठी लगाएर तपाईँहरू धान रोप्नुहुन्छ?
हजुर, पोहोर पनि लगाएको, अहिले पनि लगाउने, 3 वर्ष लगातार लाउनु पर्छ अरे।
ए 3 वर्ष भनेपछि अब अझै 1 साल बाँकी छ।
अझै एक साल बाँकी छ।
यो बेठी लगाउनुको खास कारण चाहिँ के हो अलिकति बताइदिनुहोस् न धान रोप्दाखेरि।
यो बेठी भनेको यो खेतको बिहे गरेको अरे होइन, एउटा राम्रो उस पनि हो, एउटा खेतको चाहिँ बिहे गरेको पनि अरे, यो
हजुर, यो खेतको बे पनि गरेको होइन, अनि यसको अझ अर्को राम्रो फाइदाको पक्ष के छ बेठी लगाउँदाखेरि?
राम्रो उस पनि हो। यो फाइदा त अब तपाईँको चाहिँ केही पनि छैन। फाइदा त अब खेताला फ्रीमा आउँछ, फेरि खेताला मासु भात खुवाउनु पर्छ।
फेरि खेताला हो। ए मासु भात खुवाउनु पर्यो। के छ आजको खेतालालाई विशेष मासु भात?
खसी अघि नै खसी ससी काटेर तयार गरेका छन् अघि नै माथि अघि तयार गरिसकेको छ।
ए घरमा अघि तयारी भइसकेको छ। अब यो खेत चट्ट रोपिसकेपछि खेताला सबैजना जान्छ अनि मासु भात खान्छन् अनि उनीहरूको बिदाई हुन्छ।
खेताला जान्छ 1 बजी। हजुर, बिदाइ हुन्छ र नि रातै बस्ने कार्यक्रम पनि रहेछ आज चाहिँ।
के छ त्यस्तो कार्यक्रम?
यहाँ गीत लाउने अरे, के के गर्ने अरे, रातै बस्ने अरे यहाँ।
ए रातिको पनि कार्यक्रम छ।
रातिको पनि कार्यक्रम छ अरे यहाँ।
ए अनि यो यसरी पञ्चे बाजा चाहिँ बजाउनै पर्ने चाहिँ कारण किन?
यो रौसको लागि हो, यो कुन चाहिँ बाजा नबजाइ बिहे हुँदो रहेछ नि त, बिहेकै लागि रौसको लागि पनि हो यो।
ए बिहेकै लागि यो अब खेतको बिहे। ए आज कति सङ्ख्यामा हुनुहुन्छ तपाईँहरू यो आज बेठीमा?
यहाँ अहिले त अब भर्खरै सुरु हुँदैछ, यहाँ भरेसम्ममा 150-200 जना हुन्छ यहाँ।
भर्खर सुरु हुँदैछ। 150-200 जना भएपछि त यो त गरै पछि एकैछिनमा सकिन्छ होला।
गरेपछि हुन्छ, एकछिनमा सकिन्छ, 3 बजीतिर सक्ने लक्ष्य हो।
ए भनेपछि यो कति पाथी बिउको धान खेती हो तपाईँको?
यो एक मुरीको बिउ हो,
एक मुरीको बिउ 3-4 बजे स्वाटै सकियो भनेपछि रमाइलो होइन त?
चट्टै रमाइलो। हजुर, रमाइलो।
ए अनि यो जुन छ नि यो बेठीमा चाहिँ नि जुन वाद्यवादन बजाइराख्नु भएको छ उहाँहरूले नौमती बाजा, उहाँहरूलाई चाहिँ पैसा दिनुपर्छ पर्दैन?
पर्छ, प्रत्येक 2000को दर दिनुपर्छ गोटाको।
ए 2000को दरले दिएर अनि उहाँहरूले चाहिँ दिनभरि नाच्नुहुन्छ नसकिन्जेलसम्म।
नाच्नुहुन्छ भरे बेलुकासम्म, अनि खाना खाएर जानुहुन्छ, कोही यहीँ बस्नु नि हुन्छ राति भयो भने।
ए निकै रमाइलो हुन्छ होइन त त्यसो भने।
रमाइलो रमाइलो हुन्छ।
अनि आज कति हल गोरु छ तपाईँको यहाँ?
यहाँ तिनल छ आज, तिनल
3 हल गोरुले भ्याउँछ त यत्रो धेरै बाउसे रोपारलाई?
भ्याउँछ। हिजो अस्ति सबै जोतेको छ नि त यहाँ, अलिअलि कुदाउनु पर्ने छ आज जाँदै साँदै लाएर।
ए भनेपछि बाउसे रोपार चाहिँ आज कतिजना छ त?
यहाँ करिब करिब 30 जना जति रोपर हुन्छ,
30जना रोपार एक मुरीको बिउ बेलैमा सक्छ होइन त?
सक्छ बेलैमा सक्छ। हजुर, हस् हस्
ल हस् त, बेठीको बारे तपाईँले जानकारी दिनुभयो, धन्यवाद तपाईँलाई है त।
हस् हजुर, हस् हस्।
ल म त्यसै गरी यहाँ अगाडि पनि देखाउन लागिरहेको छु, उहाँ चाहिँ एकदमै नौमती बाजाको साथ चाहिँ होइन यसरी बाउसे गरिराख्नु भएको छ। उहाँहरू नाचेको नाचेकै हुनुहुन्छ। त्यो नाच्नुको खास कारण चाहिँ त्यो खेतमा रहेको डल्लाहरू चाहिँ झारहरूलाई चाहिँ किच्दै हुनुहुँदो रहेछ क्या, नाच्दै पनि झारहरूलाई किच्दै पनि उहाँहरूले काम गरिराख्नु भएको छ। नाचेर पनि मनोरञ्जन पनि दिइराख्नु भएको छ भने उहाँहरूको खुट्टा त्यसरी नै चलिरहेको छ। झारहरू डल्लाहरूलाई किचिरहेको दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। त्यसै गरी यहाँ मुनि रोपारहरू हुनुहुन्छ, बाउसेहरू हुनुहुन्छ, त्यो पनि म देखाउन लागिरहेको छु। ल यो गरा चाहिँ फाइनल भइसकेको पक्कै हुनुपर्छ। उहाँहरू निस्किसक्नु भएको छ वाद्यवादक टोलीहरू। तपाईँहरूलाई नजिकबाट देखाउन लागिरहेको छ। ल साथीहरू, तपाईँहरूले कतिपयले धान रोपाइँ गर्दाखेरि यसरी बेठी लगाएर रोपाइँ गरेको देख्नु भएको छैन भने तपाईँहरूले हेर्नुहोला, तपाईँहरूको गाउँठाउँमा पनि यसरी धान रोप्दा बेठी लगाउँछ होला भने तपाईँहरूले छिट्टो पो रोप्नु हुँदो रहेछ त है।
अलिअलि पोहोर पनि बेठीमा आयो, रमाइलो गरियो, रोपियो।
तपाईँ रमाइलो गर्नुभयो होइन।
अहिले पनि रमाइलो मान्नलाई यसो
के छ यहाँ चाहिँ यो ठाउँमा चाहिँ सबैजनाले बेठी लगाएर यसरी खेत रोप्छ?
रोप्दैन यसैले मात्रै।
होइन हजुर, होइन होइन, यहीँ मात्रै यही घर।
ए यही घरमा मात्रै, यही धनिकले मात्रै होइन त?
पोहोर पनि आमाले
उसकी मम्मीले ऊ भनेको छ अरे,
आमाको इच्छा पुरा गरिदिएको
इच्छा अरे, इच्छा मलाई 3 वर्ष चाहिँ लगातार बेठी लगाइदिनु भने उसले पनि आँटेको चाहिँ थियो अरे। अब त्योभन्दा अगाडि ऊ उसको अब बिचो चोला उठिगयो।
ए
गरेर पनि
ए ल त्यसै गरी यता पनि देख्न सक्नुहुन्छ रोप्दै हुनुहुन्छ। निकै छिटो रोप्ने टोली हुनुहुँदो रहेछ उहाँहरू।
अलिअलि यसो सिपारू अब लेखाली मान्छे हामी
लेकाली मान्छे होइन, त्यति धेरै भन्दा पनि छिटो रोप्नुहुन्छ।
बुढा काकाले भनेको अब पुरा गरिदिएको नि।
ए धानको बिउ हातमा लिएर चाहिँ नि पञ्चेबाजाको म्युजिकमा नाचेर रमाइलो गरी उहाँहरूले आज बेठी मनाइराख्नु भएको छ। साथीहरू तपाईँहरू देख्न सक्नुहुन्छ यसरी बाउसेले फ्याउरी लगाइरहेको दृश्य। यसरी एउटा काठको होइन लामो बाँसमा चाहिँ नि लगाएको हुन्छ, त्यसले चाहिँ वारपार टाढो टाढोसम्म पनि मिलाउन सकिन्छ। यो चाहिँ कहाँ अग्लो छ कहाँ होचो छ त्यो मिलाउनको लागि उहाँहरूले फ्याउरी प्रयोग गर्नुभएको छ भने कसैले कोदालो है। निकै रमाइलो छ आजको बेठी। ल त्यसै गरी यहाँ पर नरसिंह एकदम बजेको बजाउँदै हुनुहुन्छ उहाँहरूले।
यस्तो नघुराउने यतिको दुई तिन हल गोरु चाहिँ हाम्रा खेतमा मात्रै साउनु थाल्यो।
नाच्नै आउँदैन। नाच नाच। आउँदैन भाउजू, आउँदैन। हे तैलाई रोप्नु नि जान्छु हेर गाब ठोकेर, हेर गाब ठोकेर, पहाडको ठाउँमा नि सक्दिन बस्न, हेर घुम्रोका बोकेर, हेर घुम्रोका बोकेर।
ए गाउनु गाउनु, नाच्दै रोप्ने दिन त हो नि आज त होइन? नाच्दै रोप्ने दिन
नाच्दै रोप्ने दिन हो नि त अन्त।
आज, दिन गएकै थाहा नहुने दिन।
नाच्दै गाउँदै रमाइलो गर्दै रमाइलो गरिदिनु आज।
रोपेको धान सुन चेली बेटी मैना पसाउँछ, एकपल्ट आउँछ अल्लाह पैसा, सोना चेली बेटी दुनियाँ हँसाउँछ।
फलीलाई दिन्छन् फरिया मकै, गोरुलाई पोसेला।
बजाउनु बजाउनु दाजुहरू
ल भन्नुहोस् त आज हाम्रो बेठी।
यो हाम्रो बेटी
82 सालको 2082 सालको यो बेठी भनेर
हजुर।
एकछिन एकछिन त्यो एकछिन भेटौँ त।
अहिले नमस्कार सबैजनालाई।
नमस्कार।
म यो घरकी जेठी छोरी हुँ। मेरो भाइले चाहिँ यो खेतमा बेठी लाउने कार्य गर्नुभयो कान्छा भाइले।
कान्छा भाइले
त्यहाँ यसो रमाइलोको लागि पनि हुने अनि नाचगान। अहिले अब अहिलेको बालबच्चाहरू अथवा नानी बाबुहरूले कुरा थाहा छैन। अब अहिले अलिअलि यसो के रहेछ भन्ने जस्तो गरेर नानीहरू यसो दाजुभाइ दिदीबहिनीहरू हेर्न पनि आउने अनि यसो रमाइलो पनि हुन्छ भनेर म पनि धनकुटा, मेरो पनि घर,
ए धनकुटा कुन ठाउँ हो तपाईँको?
हजुर मेरो धनकुटै हो, बजारमै हो, बजारमै हो।
धनकुटा बजारमै। अनि तपाईँ विशेष भाइले आज खेतमा होइन धान रोप्नुको लागि बेठी लगाउँदैछ भन्ने सुनेर तपाईँ आउनुभयो, निम्तो दिनुभयो होला भाइले।
भाइले, मेरो भाइले, हजुर भाइले आउनु, भाइले निम्तो दिएर आउनु दिदी भनेर अनि यहाँ आएर यसो रमाइलो गरेको अनि मजा नै हुन्छ।
जेस बेठी लगाउँदा मजा हुन्छ, सदा बेठी नलगाई धान रोप्दा र बेठी लगाएर धान रोप्दा धेरै मजा हुन्छ होइन?
हजुर हजुर धेरै मजा नि। अब बेठी लगाएर धान रोप्दा सबै दिदीबहिनीहरू आउनुभयो, सबैजना भेला भइयो, रमाइलो भयो, अब पुरै
सबैजनासँग भेटघाट पनि भयो होइन?
अब दाजुको पालो अहिले।
नाचगान भयो। हजुर
रमाइलो तरिकाले भइरहेछ। भनेको
हजुर सबै कुरा। अनि
अनि यहाँ सुन्नु न, यो अब यसरी यत्रो धेरै सङ्ख्या बेठीमा आउनु भएको छ होइन, यो एक बोरी बिउ भन्नुभयो होइन, यो फल्दा चाहिँ कति कति बोरी फल्छ यो खेतमा?
हजुर हजुर फल्दाखेरि पहिले पहिले त 30-40 मुरी जस्तो फल्थ्यो। अब अहिले चाहिँ अब रुखपातले नि अलिक सेपी भयो अनि अलिक अब अहिले त्यति मल पनि पुग्दैन।
सेपसाप भयो।
पहिले पहिले त फलेको, अहिले पनि फल्छ 25-30 मुरी चाहिँ फल्छ अहिले पनि।
फल्छ है, राम्रो फल्ने रहेछ, त्यही भएर बेठी लगाउनु भएको होइन?
हजुर फल्छ फल्छ। बेठी लगाएको, अब रहर पनि लगाएको मेरो भाइलाई।
रहर पनि खर्च पनि त हुन्छ होला नि त यो बेठी लाउँदा, कति जति हुन्छ फ्याट्टै भन्नु मिल्छ?
हजुर खर्च त हुन्छ नि, अब खर्च हुन्छ होला 60-70
1-1.5 लाख
60-70 हजार खर्च हुन्छ है।
हुन्छ। हजुर हुन्छ।
अब सबैजना यो जुन आज आउनु भएको छ सघाउनुको लागि, उहाँहरूलाई के दिनुपर्छ भरे?
उहाँहरूलाई दिनु पर्दैन केही पनि, अब यस्तै हो, अब हेर्न आउनुहुन्छ, सघाउनुहुन्छ, खानासाना दिने होइन, खाना दिने अनि अब यसो खसी काट्ने हो।
खाना दिने, ए खसी काट्ने, खसी ससी यताउता गर्दाखेरि 60-70 हजार खर्च हुन्छ।
हजुर त्यति हुन्छ।
30 मुरी धानको दामभन्दा बढी खर्च हुने रहेछ होइन त?
हजुर खर्च त हुन्छ, तर रमाइलोको लागि पनि अलिअलि होइन
खर्च भए पनि रमाइलो गरिदिउँ न त सालमा एकचोटि भन्ने लागेर तपाईँहरूले बेठी लगाइदिनु भयो है।
हजुर त्यही बेठी लगाइदिएको।
ल हस् त ल।
हस् धन्यवाद।